हेलो साथीहरू, ताजा खबर, ताजा खबर, ताजा खबर। अब हुनेवाला नयाँ सरकारको खबर सुन्दैछौँ। यो सामाजिक सञ्जालबाट उठाएको भिडियो छ, कुराहरू छन् हैन, भिडियो त म आफूले बोल्दैछु। अब गाडी इन्धनमा लाग्ने 300% कर कम हुने रे। यसो हो भने चाहिँ धेरै जनता एकदम खुसी छन्, हर्षित छन् र सोध्दै पनि छन् र सोध्दै पनि छन् है। साँच्चै कम हुन्छ कि चुनाव नजिकिँदा मात्रै हो कि चुनाव भएर यसो देखाउनलाई मात्रै हो कि या हिजो पेट्रोल हाल्दाखेरि गाडीको ट्याङ्कभन्दा पनि पेट्रोलको भाउ ठुलो हुन्थ्यो, आज सायद बिल अलि सानो आउला भन्ने हाम्रो आशा। तर नेपाली जनता यति बाठा भइसके कि उनीहरू भन्छन् पहिला कर घटेको कागज मात्र होइन, पेट्रोल पम्पको मेसिनदेखि नै देखियोस् भन्ने कुरा चाहन्छन् है। अहिलेसम्म यस्तो स्थिति थियो कि गाडी सानो ठुलो कर, अब हेर्न बाँकी छ नयाँ सरकारको निर्णय साँच्चै जनताको राहत हो कि या फेरि अर्को घोषणा मात्र हो, देखाउने एउटा आश्वासन मात्र हो भन्ने कुरा चाहिँ जनताले महसुस गरिसकेका छन्। त्यस्तो नहोस्, देश डुबेको रोएको कसैले हेर्न चाहँदैन, चाहे जुनैसुकै पार्टी भए पनि कसैले चाहँदैन। एउटा मत अधिकारको हिसाबले चाहिँ राम्रो ठाउँमा पुग्नु भएको छ, सबैले मनन गरेको छ, जुनसुकै पार्टीले मनन गरेको छ, तपाईँलाई स्वागत गरेको छ जनताले पनि। त्यही अनुसार अगाडि चल्नुहोला, शुभकामना व्यक्त गर्न चाहन्छु। साथसाथै यति कुरा मलाई यो लाग्यो कि चुनावी माहौलमा चुनावको प्रचार प्रसार मात्रै धेरै देखियो हामी प्रदेशमा हुने मान्छेले, तर हामी एकदम विषम स्थिति भन्न त चाहन्न, एउटा जे होस् एउटा चाहिँ एउटा स्थिति कस्तो हो भोलि बिहानको समस्या भन्ने कुरो हो। कसैले पनि एउटा भावना प्रकट गरेको मैले देख्न सकिनँ। ठिकै छ, हामी खुसी छौँ, राम्रो छौँ, सेफ नै छौँ, राम्रो छौँ, चलिरहेको छ नै भन्नु पऱ्यो दुनियाँ चारे। त्यसमा भोलिको दिन आउँदाखेरि देखा जाएगा। कसैले केही गर्न नसके तापनि हामी चाहिँ आफ्नो तरिकाले कसरी के गर्नुपर्छ भन्ने चाहिँ गर्नै पर्ने हुन्छ। पाए सहायता अझै राम्रो ठुला कुरा हुन् आफ्नो लागि, एउटा नागरिकको लागि भन्नु पर्यो। हाम्रो अहिले भइरहेको सरकारले त केही देखाउनु भएको थियो, एक्टिभिटीहरू चाहिँ नभएको भन्दैन, र पनि एउटा चाहिँ राजनैतिक हिसाबले चाहिँ जनताप्रतिको माया सद्भावना भन्ने कुरो देखाउनु पर्ने थियो, खै खासै मैले देखाएको पाइनँ। ठिकै छ, त्यो कुरा पनि बिर्सौँ। जो पनि आउनुभएको छ नयाँ सरकारमा, जो पनि पुग्नु भएको छ, जुनैसुकै पार्टीको हुनुहुन्छ या पार्टीमा पुग्नु भएको छैन, सबैलाई शुभकामना भन्न चाहन्छु। जित्नेले जितेर चाहिँ गए पनि, हार्नेले हारेर गए पनि, हारले हार नमान्नुहोस्, जित्नेले चाहिँ उत्सव नमनाउनुहोस्। भोलिका दिन भनेको कसैले जानेको हुँदैन, होइन? तर हामी देशप्रतिको माया, माटोप्रतिको माया, नेपाल आमाप्रतिको माया र नेपाल हाँसेको देख्न चाहन्छौँ। त्यसैले म बोल्दैछु, पक्कै पनि देशमा भोलि बिहान राम्रै हुनेछ। यो सामाजिक सञ्जालमा देखेको जति सबै कुरा सत्य हुँदैन। हामी त परदेशमा छौँ, एउटा मिडियाले के बोलेको हुन्छ, अर्को मिडियाले के बोलेको हुन्छ, एउटा पार्टीको मिडिया होला, कोही पार्टीको मिडिया होला, या चाहिँ के के अर्थमा चाहिँ बनाएको छ। अब हामी यहाँ छौँ, ल दुबईमा यस्तो भयो, यो यस्तो भयो भन्छ, हामी एकदम राम्रो छौँ। फेरि एउटा कुरो मिडिया पनि खासै गतिलो मान्छे त होइन है। हामी चाहिँ परदेशमा भए पनि एउटा रोमान्टिक हिसाबले चाहिँ बसेका छौँ, गरेका छौँ, खाएका छौँ, दुःख सुख भुलेका छौँ। त्यस्तो आपद विपद नै भएको अवस्था छैन, राम्रै छ सिचुएसन। र पनि त्यो बाहिरी मिडियाले चाहिँ नराम्रो नकारात्मकले गर्दाखेरि अलिकति मन यहाँ राम्रो ठिकै हुँदा पनि कस्तो रहेछन् भन्ने जस्तो लाग्छ। चाहे नेपालको घटना होस्, चाहे बाहिरको हाम्रो यतै बस्ने ठाउँको घटना होस्, यसमा चाहिँ अलिकति हाम्रो देशले पनि हेर्न पर्ने है। यस्तो यस्तो मिडियाहरूलाई चाहिँ खासै अगाडि बढाउनु उचित हुँदैन जस्तो लाग्छ। भोलि अनि म यसरी बोलेको छु, भोलि अनि के हुन्छ के हुन्छ। एउटा हाम्रो गाउँको दिदीले।